नेपालको लागि नेपाली अभियानले औपचारिक रूपमा यो सदस्यता वितरण कार्यक्रम सञ्चालन गरेको छ
पहिलो सदस्यता, ऐतिहासिक सदस्यता वितरण प्राप्त गर्दै हुनुहुन्छ बालकृष्ण न्यौपानेज्यू, पूर्व जज साहब श्री रामकृष्ण थापाज्यू, भ्रष्टाचारी विरोधी अभियन्ता श्री ज्ञानेन्द्र शाहीज्यू, संयोजक डाक्टर सुरेन्द्र भण्डारीज्यू।
र हाम्रो हातबाट वितरण गराउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मुलुकमा दुई तिहाईको सरकार छ, तर मुलुक राज्यविहीन अवस्थामा छ।
रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बरहरू नमारिए अन्न बाली रोपिँदैन। यो देशको भविष्य नै तिम्रै हातमा छ, तिमी भित्र अदम्य शक्ति प्राप्त छ। स्वाभिमान बिक्री गरी बाँच्नु हुँदैन, आज गर्ने काम भोलि साच्नु हुँदैन। कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। म नेपालका लागि नेपाली अभियानमा समर्पण गर्नेछु।
सदस्यता वितरण हुँदैछ। हाम्रा प्रमुख अभियन्ता, वरिष्ठ वक्ता, नेपालका लागि नेपालीका संरक्षक डाक्टर साहब यता आउनु। सागरजीले डाक्टर साहबको मोबाइल सन्दीप र पहिलो सदस्यता, ऐतिहासिक सदस्यता वितरण प्राप्त गर्दै हुनुहुन्छ बालकृष्ण न्यौपानेज्यू। बालकृष्ण न्यौपानेज्यूले सदस्यता हस्तान्तरण रिसिभ गरिसक्नु भएको छ।
रामकृष्ण
त्यसै गरेर दोस्रो सदस्यता वितरण गर्दै हुनुहुन्छ हाम्रो नेपालका लागि नेपाली अलायन्सका संयोजक पूर्व जज साहब श्री रामकृष्ण थापाज्यू। रामकृष्ण थापाज्यूले पनि सदस्यता प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरेर अर्को सदस्यता पालो आएको छ युवा जुझारु अभियन्ता, भ्रष्टाचारी विरोधी अभियन्ता श्री ज्ञानेन्द्र शाहीज्यू। ज्ञानेन्द्र शाहीज्यूले पनि आजबाट पक्का नेपालका लागि नेपालीको सदस्यता लिइसक्नु भएको छ। त्यसै गरेर अब अर्को सदस्यता प्राप्त गर्दै हुनुहुन्छ नेपालका लागि नेपालीका संयोजक डाक्टर सुरेन्द्र भण्डारीज्यू। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्दै हाम्रो चारैजना प्रमुख अभियन्ताज्यूहरूलाई सदस्यता प्राप्त गर्नुभएकोमा हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दै अब हामीले पनि सम्पूर्णले सदस्यता लिनुहुन आग्रह गर्दै सदस्यता वितरणको लागि वितरण गरिदिनु भएकोमा डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू र आदित्यमान श्रेष्ठज्यूलाई हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दै सदस्यता वितरणको कार्यक्रम समाप्त भएको घोषणा।
मैले बोल्नुपर्छ त
डाक्टर ढुङ्गेलले दुई शब्द बोल्नुहुन्छ। डाक्टर ढुङ्गेल।
यही सदस्यता वितरणकै क्रममा हाम्रो डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यूले केही दुई शब्द राख्नुहुनेछ हजुरहरूमा आज।
उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म अहिले नेपालीहरूको ठुलो चाड छठको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई र मेरा अग्रज आदित्यमान श्रेष्ठजीलाई यो सदस्यता वितरण कार्यक्रममा सहभागी गराउनु भयो र हाम्रो हातबाट वितरण गराउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर म एक दुईवटा कुरा यहाँहरूको समक्ष राख्न चाहन्छु। आज मुलुक अत्यन्त संवेदनशील अवस्थामा छ। मुलुकमा दुई तिहाईको सरकार छ, तर मुलुक राज्यविहीन अवस्थामा छ। त्यसकारणले जताततै एक प्रकारको असन्तोषको वातावरण छ। त्यो असन्तोषको वातावरणमा सबभन्दा महत्त्वपूर्ण असन्तोष भनेको कारक तत्त्व भनेको मुलुकलाई भ्रष्टाचारले चुर्लुम्म डुबाएको छ र व्यथिति व्यथिति नै छ। यस्तो अवस्थामा आज यो नेपालको लागि नेपाली अभियानले औपचारिक रूपमा यो सदस्यता वितरण कार्यक्रम सञ्चालन गरेको छ। यसको सफलताको कामना गर्दछु र साथसाथै म एउटा आग्रह पनि गर्न चाहन्छु कि नेपालमा अबको दिन, अब आउने दिन र अबका दिन भनेको नयाँ पुस्ताको दिन हो। नयाँ पुस्ताले आवेश र साथसाथै विवेकलाई प्रयोग गरेर नेपाललाई हाँक्नु परेको छ।
नेपालको जुन अहिलेको वस्तुस्थिति छ त्यसलाई वास्तविक चरित्रको चित्रण गरेर नेपाललाई आजको स्थिति दलदलको स्थितिबाट उकास्नको लागि सफलता मिलोस्, यही कामना गर्छु। र यो दल, यो अभियान अन्ततः गएर यसले मुलुकमा भएको कसिङ्गरलाई सफा गर्नको लागि राज्य शक्ति पनि यसले लिन, राज्य शक्ति उपयोग गर्न सक्ने स्थितिमा पुगोस् र त्यो बेला यसले अहिले देखा परेका जति पनि कुरा ककरहरू छन् तिनलाई साफ गरेर मुलुकलाई एउटा प्रजातान्त्रिक, लोकतान्त्रिक, म त लोकतान्त्रिक होइन प्रजातान्त्रिक मुलुकमा फेरि लिगमा ल्याउन सफलता मिलोस्। यति भन्दै म यहाँहरूको सफलताको लागि कामना गर्दछु। धन्यवाद।
रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बरहरू नमारिए अन्न बाली रोपिँदैन। यो सबै युवाहरूको लागि मैले भन्दैछु। अब यहाँ मैले धेरै युवाहरूलाई देख्छु, मेरा अग्रजहरू पनि हुनुहुन्छ। म त भर्खर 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 67 वर्षको भएँ, यहाँ 70 वर्षका मेरा दाजुभाइ हुनुहुन्छ होला, मेरा भाइ भतिजा जो हुनुहुन्छ। मैले युवाको लागि मैले एउटा रगत सञ्चार गर्ने एउटा गीत म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। मातृभूको रक्षा गर्ने कसम खाएर देशभक्त मान्छे जम्मै एकजुट भएर नेपाल आमासँग वर माग्नु पर्दछ। यो देशका युवा शक्ति जाग्नु पर्दछ, यो देशका युवा शक्ति जाग्नु पर्दछ। आपसमा झै झगडा गर्न दिनुहुन्न, नेपालको अस्तित्व नै हुन्छ छिन्न भिन्न। आज किन नेपालीलाई हेप्छन् अरूले, खबरदारी गर्नुपर्छ युवाहरूले, खबरदारी गर्नुपर्छ युवाहरूले। यो देशको भविष्य नै तिम्रो हातमा छ, तिमी भित्र अदम्यतो शक्ति प्राप्त छ। विकृतिका पहाड पनि फोर्न सक्दछौ, परिश्रमले भाग्य रेखा कोर्न सक्दछौ, परिश्रमले भाग्य रेखा कोर्न सक्दछौ। स्वाभिमान बिक्री गरी बाँच्नु हुँदैन, आज गर्ने काम भोलि साच्नु हुँदैन। वीर पुर्खाका उपदेश मान्नु पर्दछ, मर्यादित भई बाँच्न जान्नु पर्दछ, मर्यादित भई बाँच्न जान्नु पर्दछ। कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। हाम्रो देशको संस्कृति र भाषा भेषले अघि बढ लौ युवा हो भन्छ देशले, अघि बढ लौ युवा हो भन्छ देशले। त्यसो हुनाले हामीले अब नेपाली जनतालाई जगाउनलाई के भन्नुपर्छ भने, को को हुन् जनता घट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। जथाभावी फलाउँदैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बैरा कानका प्वाल झिरे घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झारखण्डमा कोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झारखण्डमा कोच्नु पर्दछ। यसरी मैले अभिव्यक्ति दिएँ। यो मेरो लागि मात्रै होइन, अहिले तपाईँहरूको लागि मैले यति मात्रै प्रस्तुत गर्न चाहेँ, किन समयको अभावले गर्दाखेरि फेरि फेरिका कार्यक्रमहरूमा मैले आगो उकेल्ने नै छु। यो जनताको आवाज हो, भोला बरालले लेख्ने एउटा मात्रै हो। यो देश बनाउने गीतहरू मैले चारवटा गीत तयार गरेको छु। जस्तो हाम्रो ज्ञानेन्द्र शाहीज्यू जो युवा हुनुहुन्छ, उहाँले जुन कुरा तपाईँहरूलाई भन्नुभयो मैले गीत मार्फत भन्छु र कविता मार्फत भनेर यो नेपालका लागि, नेपाली अभियानका लागि यो भोला बरालले मन वचन कर्म सम्पूर्णले म सहयोग गरेर म मेरो आफ्नो जीवनको उत्तरार्धमा अब यो 69 के अरे 67 वर्षको उमेरदेखि पछाडिको जीवन म नेपालका लागि नेपाली अभियानमा समर्पण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद जनकविज्यूलाई। अब त्यसै गरेर हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्योभन्दा अगाडि हजुरहरूलाई म तीनटा कुराको जानकारी गराउन चाहन्छु। पहिलो त अब हाम्रो नेपालका लागि नेपालीका सल्लाहकार सदस्यज्यूहरूलाई नेपालका लागि नेपाली कार्य समितिले तय गरेर एउटा विशेष कार्यक्रम मार्फत सदस्यता वितरण गर्ने।